नमस्कार, प्राविधिक तथा व्यावसायिक शिक्षा रेडियो कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछौं। यो कार्यक्रम हरेक महिनाको पहिलो र तेस्रो बिहिबार बिहान 7:40 बजे सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट सुन्न सक्नुहुनेछ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सानोठिमी भक्तपुरको समन्वयमा यो कार्यक्रम रेडियो नेपालद्वारा उत्पादन एवं प्रसारण हुने गर्दछ।
आजको कार्यक्रममा हामीले प्राविधिक शिक्षामा सीटीभीटीले प्रदान गर्ने छात्रवृत्तिका बारे गरिएको संवाद र सीटीभीटीको आङ्गिक शिक्षालय टिकापुर बहुप्राविधिक शिक्षालय टिकापुर कैलालीका शिक्षालय प्रमुख इन्जिनियर पारस खड्कासँगको कुराकानी कार्यक्रममा समावेश गर्नेछौँ। कार्यक्रमलाई पूरा समय सुनिदिनु हुन समेत हार्दिक अनुरोध गर्दछौँ। अब हामी राख्दैछौँ प्राविधिक शिक्षामा सीटीइभीटीले प्रदान गर्ने छात्रवृत्तिका बारे गरिएको संवाद।
नमस्कार सर।
नमस्कार नमस्कार। अनि के छ त तिम्रो खबर?
ठिकै छ सर। एउटा कुरा बुझौँ भनेर हजुरलाई भेट्न आएकी नि।
के कुरा होला त्यस्तो, भन्दै गर न।
एसई गरेका हामी जस्ता विद्यार्थीहरूले सीटीभीटी अन्तर्गतका शिक्षालयमा कृषि, इन्जिनियरिङ, स्वास्थ्य, वन विज्ञान, होटल व्यवस्थापन जस्ता क्षेत्रहरूमा आफूले रोजेको कार्यक्रम अध्ययन गर्न सक्ने रहेछौँ। सीटीभीटीले यस्ता प्राविधिक शिक्षाका कार्यक्रमहरूमा अध्ययन गर्ने प्रशिक्षार्थीहरूलाई छात्रवृत्ति पनि प्रदान गर्छ भन्ने मैले सुने। सीटीभीटीले कस्तो कस्तो किसिमको छात्रवृत्ति प्रदान गर्छ, सीटीभीटीबाट प्रदान गरिने छात्रवृत्तिका बारेमा मलाई बुझाइदिनुहोस् न सर भनेर दुःख दिन आएकी म।
आहा, कस्तो राम्रो प्रसङ्ग जोड्यौ तिमीले है। सोध्न पनि जाने कि नि यो कुरा नि तिमी जस्ता सबै विद्यार्थीहरूले बुझ्न पनि जरुरी छ है।
हजुर सर।
अनि सीटीभीटीले प्राविधिक शिक्षाका कार्यक्रमहरूमा हरेक वर्ष हजारौं विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान गर्दै आइरहेको छ, त्यो तिमीले जानिराख हैन।
हजुर।
अनि सीटीभीटीले मुख्य गरी तीन प्रकारका छात्रवृत्तिहरू प्रदान गर्ने गर्दछ, बुझ्यौ हैन?
हजुर सर, हजुर। अनि यो तीन प्रकारका छात्रवृत्तिहरू चाहिँ के के हुन् त सर?
ल सुन, म भन्छु नि। पहिलो हो प्राविधिक शिक्षामा विशेष छात्रवृत्ति, दोस्रो हो वर्गीकृत निशुल्क छात्रवृत्ति र तेस्रो हो जेहेन्दार छात्रवृत्ति, बुझ्यौ हैन?
हजुर सर। यो प्राविधिक शिक्षामा विशेष छात्रवृत्ति कार्यक्रम भनेको कस्तो कार्यक्रम हो नि सर?
ल सुन त, प्राविधिक शिक्षामा विशेष छात्रवृत्ति कार्यक्रम भनेको दलित, मुस्लिम, विपन्न तथा सीमान्तकृत, हलिया तथा कमैया र प्राविधिक शिक्षाको पहुँच नपुगेका स्थानीय पालिकामा स्थायी बसोबास गर्ने विद्यार्थीहरूका लागि प्रदान गरिने छात्रवृत्ति कार्यक्रम हो।
अनि यो प्राविधिक शिक्षामा विशेष छात्रवृत्ति कार्यक्रममा विद्यार्थीहरूले के के सुविधा पाउँछन् त सर?
प्राविधिक शिक्षामा विशेष छात्रवृत्ति कार्यक्रममा छनौट भएका विद्यार्थीहरूले निर्वाह भत्ता बापत प्रति महिना 3500, यातायात खर्च बापत प्रति वर्ष 1500 रुपियाँ, पोसाक खर्च बापत प्रति वर्ष 2500, कार्यक्रम अवधिभर निशुल्क छात्रावास सहित अध्ययन गर्ने सुविधा पाउँछन्।
हजुर। आहा, कस्तो राम्रो रहेछ। अनि यो प्राविधिक शिक्षामा विशेष छात्रवृत्ति कार्यक्रममा अध्ययन गर्न सरकारी विद्यालयबाट एसई उत्तीर्ण गरेकाले मात्रै पाउँछन् हो सर?
होइन नि त्यसो, सरकारी वा निजी जुनसुकै विद्यालयबाट एसईई उत्तीर्ण गरेका विद्यार्थीहरू यसमा सहभागी हुन पाउँछन्, तर अघि मैले भनेका समूहका विद्यार्थीहरूले मात्र यसमा आवेदन दिन पाउँछन्।
समूह भन्नाले केलाई बुझिन्छ सर?
समूह भन्नाले दलित, मुस्लिम, विपन्न तथा सीमान्तकृत, हलिया तथा कमैया र प्राविधिक शिक्षाको पहुँच नपुगेका पालिकामा स्थायी बसोबास गर्नेलाई बुझिन्छ।
ए, मैले सबै समूहको बारेमा बुझेँ, तर यो विपन्न तथा सीमान्तकृत समूह भनेको चाहिँ के हो नि सर?
ल सुन त, विपन्न तथा सीमान्तकृत समूहका विद्यार्थी भन्नाले बनकरिया, बराम, बोटे, चेपाङ, दनुवार, धानुक, हायु, झागड, किसान, कुसुन्डा, लेप्चा, माझी, मेचे, कुचबाडिया, त्यस्तै गरी राजी, राउटे, सतार, सिमसा, जसलाई लोमी पनि भन्ने गरिन्छ, सियार, जुरेल अनि थामी र थुनम गरी 22वटा जनजातिका विद्यार्थी भन्ने बुझिन्छ।
हजुर। अनि सर, यो प्राविधिक शिक्षाको पहुँच नपुगेका पालिकामा स्थायी बसोबास गर्ने विद्यार्थीहरूका लागि पनि विशेष छात्रवृत्ति भन्नुभयो यहाँले। यस्ता पालिकाहरू कुन कुन हुन् भनेर कसरी थाहा पाउने त?
राम्रो प्रश्न सोध्यौ तिमीले। यस्ता पालिकाहरू प्राविधिक शिक्षालय नभएका पालिकाहरू हुन्, बुझ्यौ? अनि शैक्षिक सत्र 2081-82 मा यस्ता पालिकाको संख्या 78 थियो।
हजुर।
सीटीभीटीले एसईई को नतिजा प्रकाशन भए पश्चात प्राविधिक शिक्षामा विशेष छात्रवृत्तिका लागि आवेदन खुलाउँछ। त्यसबेला यस्ता पालिकाको संख्या र नाम सहितको अध्यावधिक सूची समेत प्रकाशन गर्दछ। अब शैक्षिक सत्र 2082-83 का लागि सिटिइभिटीले प्रकाशन गर्ने प्राविधिक शिक्षामा विशेष छात्रवृत्तिको सूचनामा हेर्नु है, यस्ता पालिकाको सूची त्यहाँ देख्न सकिन्छ।
अब मलाई सिटिइभिटीले प्रदान गर्ने दोस्रो प्रकारको छात्रवृत्ति वर्गीकृत निशुल्क छात्रवृत्तिको बारेमा पनि बताइदिनुहोस् न सर।
पक्कै पनि भइहाल्छ नि। वर्गीकृत निशुल्क छात्रवृत्ति सिटिइभिटीले प्रदान गर्ने अर्को प्रकारको छात्रवृत्ति हो, बुझ्यौ।
हजुर।
सिटिइभिटी अन्तर्गतका शिक्षालयमा सञ्चालन हुने हरेक प्राविधिक शिक्षाका कार्यक्रमका लागि निश्चित कोटा तोकिएको हुन्छ। जस्तै डिप्लोमा तहको इन्जिनियरिङ कार्यक्रममा एउटा समूहमा 48 जनाको कोटा तोकिएको हुन्छ, बुझ्यौ।
हजुर हजुर
त्यस्तै गरी डिप्लोमा तहको कृषि, स्वास्थ्य, होटल व्यवस्थापन जस्ता कार्यक्रममा प्रति समूह 40 जनाको कोटा हुन्छ। यसरी हरेक कार्यक्रमका लागि तोकिएको कोटा संख्याको 10% सिट वर्गीकृत निशुल्क छात्रवृत्तिका लागि छुट्याइएको हुन्छ, हैन।
हजुर
अनि यो छात्रवृत्तिमा महिला, आदिवासी, जनजाति, मधेसी, थारू, खस, आर्य अनि मुस्लिम, दलित, पिछडिएको दुर्गम क्षेत्र, द्वन्द्व पीडित, अपाङ्ग लगायतका वर्गलाई आरक्षण कोटाको समेत व्यवस्था गरिएको हुन्छ। अर्को कुरा थाहा छ तिमीलाई, वर्गीकृत निशुल्क छात्रवृत्ति सिटिइभिटीले सबैभन्दा धेरै संख्यामा प्रदान गर्ने छात्रवृत्ति पनि हो।
हजुर हजुर।
शैक्षिक सत्र 2081-82 मा सिटिइभिटीले करिब 5,500 विद्यार्थीहरूका लागि वर्गीकृत निशुल्क छात्रवृत्तिको सूचना प्रकाशन गरेको थियो नि।
ए, सिटिइभिटीले यति धेरै संख्यामा विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान गर्ने रहेछ। यही वर्गीकृत निशुल्क छात्रवृत्तिमा हो कि सरकारी वा सामुदायिक विद्यालयबाट एसई उत्तीर्ण गरेकाहरूले मात्र आवेदन दिन पाउने हुन् कि के होला, यो पनि बुझ्न मन लागेको छ सर।
हो, वर्गीकृत निशुल्क छात्रवृत्तिमा नेपालको सरकारी वा सामुदायिक विद्यालयबाट एसईई उत्तीर्ण गरेकाले मात्र आवेदन दिन पाउँछन् है, बुझिराख्नु।
हजुर सर। अनि यो छात्रवृत्ति प्राप्त गर्ने विद्यार्थीले के के सुविधा पाउँछन् त सर?
वर्गीकृत निशुल्क छात्रवृत्तिमा छनौट भएका विद्यार्थीहरूले प्राविधिक शिक्षाको कार्यक्रम अवधिभर निशुल्क अध्ययन गर्न पाउँछन्।
अब जेहेन्दार छात्रवृत्ति भनेको के हो त्यो पनि बताइदिनुहोस् न सर।
बताइहाल्छु नि। सिटिइभिटी अन्तर्गतका शिक्षालयमा सञ्चालित हरेक कार्यक्रममा पूर्ण शुल्कीय तर्फ सबैभन्दा उच्चतम अङ्क प्राप्त गर्ने एकजना प्रशिक्षार्थीलाई प्रदान गरिने छात्रवृत्तिलाई जेहेन्दार छात्रवृत्ति भनिन्छ, बुझ्यौ?
हजुर, भनेपछि जेहेन्दार छात्रवृत्ति भनेको पैसा तिरेर पढ्नेहरू मध्ये सबैभन्दा उच्च अङ्क ल्याउने एकजनालाई निशुल्क अध्ययनको सुविधा प्रदान गरिने छात्रवृत्ति हो रहेछ, होइन त सर?
हो, बल्ल तिमीले सही तरिकाले बुझ्यौ।
भनेपछि सिटिइभिटीले त हामी जस्ता विद्यार्थीहरूका लागि कति धेरै छात्रवृत्ति दिने रहेछ। आज सरले मलाई छर्लङ्गै पारिदिनु भयो। म यो कुरा एसई दिएर बसेका मेरा साथीहरूलाई पनि आजै भन्छु, प्राविधिक शिक्षा नै पढ्ने हो, छात्रवृत्तिमा पढ्न पाए त झनै गजबै हुने थियो।
हो, तिमीहरू जस्तै विद्यार्थीहरूको सुविधाका लागि त हो नि सिटिइभिटीको छात्रवृत्ति। अब एसईई को नतिजासँगै सिटिइभिटीको छात्रवृत्तिको पनि आवेदन खुल्छ। तिम्रा सबै साथीहरूलाई पनि यो खबर भनिदिनु ल।
हुन्छ सर, हजुरलाई धेरै धेरै धन्यवाद।
सिटिइभिटीले सञ्चालन गर्ने प्राविधिक शिक्षाका कार्यक्रम सम्बन्धी थप बुझ्नु परेमा फेरि सम्पर्क गर्न पनि नछुट्नु। तिमी आजको यो विषयमा जिज्ञासा लिएर आयौ, तिमीलाई पनि धेरै धेरै धन्यवाद छ।
हुन्छ सर, हस्, नमस्कार।
अहिले सुन्नुभयो प्राविधिक शिक्षामा सिटिइभिटीले प्रदान गर्ने छात्रवृत्तिका बारे गरिएको संवाद। अहिले तपाई प्राविधिक तथा व्यावसायिक शिक्षा रेडियो कार्यक्रम सुनिरहनु भएको छ। यो कार्यक्रम प्रत्येक महिनाको पहिलो र तेस्रो बिहिबार बिहान 7:40 मा सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट सुन्न सक्नुहुनेछ। अब हामी राख्दैछौँ सिटिइभिटीको आङ्गिक शिक्षालय टिकापुर बहुप्राविधिक शिक्षालय टिकापुर कैलालीका शिक्षालय प्रमुख इन्जिनियर पारस खड्कासँग शिक्षालयको बारे गरिएको कुराकानी।
शिक्षालय प्रमुखज्यू, टिकापुर बहुप्राविधिक शिक्षालयको छोटो परिचय पाउन।
टिकापुर बहुप्राविधिक शिक्षालय सिटिइभिटीको एउटा आङ्गिक नमुना शिक्षालय हो। यो टिकापुर कैलालीमा अवस्थित छ।
हजुर।
यसको स्थापना 2066 सालमा भयो। 2066मा पूर्वाधार निर्माण नभइसक्दासम्म 2073सम्ममा हामीले त्यो छोटा अवधिका तालिमहरू सञ्चालन गऱ्यौँ र 2073 सालदेखि नै डिप्लोमा तहका कार्यक्रमहरू हामीले सुरु गऱ्यौँ। हामी कहाँ अब डिप्लोमा बाली विज्ञानबाट सुरु गऱ्यौँ हामीले। त्यसपछि आएर 2075मा गएर हामीले चाहिँ डिप्लोमा पशु विज्ञान र डिप्लोमा सिभिल इन्जिनियरिङ सुरु गऱ्यौँ। त्यसपछि 2076मा आइसकेपछि डिप्लोमा वन विज्ञान सुरु गऱ्यौँ। 2078 सालदेखि डिप्लोमा कृषि इन्जिनियरिङ भन्ने कार्यक्रम पनि हामीले सुरु गरेका छौँ।
हजुर।
हामीसँग यो डिप्लोमा तहका 5वटा कार्यक्रम लगायत छोटो अवधिका तालिमहरू त हाम्रो नियमित रूपमा सञ्चालन गर्दै आइरहेको छ।
हजुर, विद्यार्थीहरू अहिले एसईको परीक्षा दिएर बस्नुभएको छ होइन, त्यो तपाईँहरूलाई पनि थाहा छ। उहाँहरू एसईको नतिजा पश्चात के पढ्ने भनेर खोजी पनि गर्नुभएको छ। यो रेडियो कार्यक्रम सुनेर बस्नुहुने थुप्रै अभिभावक तथा विद्यार्थीहरूलाई यो भनिदिनुहोस् कि प्राविधिक शिक्षा अध्ययन गर्न किन अहिलेको अवस्थामा आवश्यक छ?
प्राविधिक यो चाहिँ सिपसँग जोडिएको शिक्षा हो, जसबाट अहिले त हामी गरी खाने शिक्षा पनि भन्छौँ कि सैद्धान्तिक शिक्षामा मात्रै निर्भर नभइकन त्योसँग पर्ने सम्पूर्ण प्रयोगात्मक र व्यावहारिक कुराहरू नै यसमा सिकाइन्छ, जसको उद्देश्य चाहिँ उच्च शिक्षा मात्रै नभइकन अथवा सरकारी सेवामा अथवा जागिरी जुन हामी पेड जब भन्छौँ नि, त्यो मात्रै नभइकन हातमा सिप भयो र त्योसँग सम्बन्धित सैद्धान्तिक ज्ञान पनि भयो भने आफै पनि स्वरोजगार गरेर आफ्नै व्यवसाय गरेर योबाट पनि आय आर्जन गर्न सकिन्छ।
हजुर हजुर हजुर।
उनीहरू जो रोजगारीमा जान चाहँदैनन् त्यस्तोले पनि आफ्नै छेउमा आफ्नै घरमा नजिकै रहेर आफ्नै टोल समाजमै रहेर स्वरोजगारीका विभिन्न उपायहरू आफ्नो विषयसँग सम्बन्धित गरेर पनि जीवनयापन गर्न सकिन्छ, आय आर्जन गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ एउटा चाहिँ त्यसलाई चाहिँ हामी बढी अलिकति सेन्टरमा राखेर यिनीहरूलाई चाहिँ यो 3 वर्षको अवधिमा ग्रुम गर्छौँ हामीले।
जस्तो शिक्षण सिकाइको समग्र वातावरण कस्तो रहेको छ, विद्यार्थीहरू के का कारणले गर्दाखेरि त्यहाँ आकर्षित हुने पढ्नका लागि, यो कुरो पनि भनिदिनुहोस् न।
एउटा त के हो भन्दाखेरि यो सिटिभिटीको आङ्गिक नमुना शिक्षालय हो, हामी मोडल स्कुल भन्छौँ होइन। त्यो भन्ने बित्तिकै हाम्रो चाहिँ एउटा भिजन तय गरेरै है हामी चाहिँ अगाडि बढेका हुन्छौँ। एउटा उत्कृष्टताको केन्द्र बन्ने नै हाम्रो चाहिँ भिजन हो। हेर्नुहोस्, यो टेक्निकल एजुकेसनमा सेन्टर अफ एक्सिलेन्स हुने, त्यो अनुसार नै हाम्रो एक्टिभिटिजहरू सञ्चालित हुन्छ। त्यसमा विद्यार्थीलाई सपोर्ट हुने कुरा जहिले पनि फ्रन्ट एन्ड सेन्टरमा जहिले पनि विद्यार्थीलाई नै हामी राख्छौँ र त्यो अनुसारका विभिन्न प्रशिक्षण विधिहरू पूर्वाधारको हिसाबले पनि सर्वसम्पन्नै छ हाम्रो शिक्षालय।
हजुर।
ठुलो एरियामा भनौँ न पठन पाठन मात्रै नभएर होस्टेल फेसिलिटिजहरू भयो, त्यसपछि आएर रिक्रिएसनल फेसिलिटिजहरू 25 बिघा जमिनमा छ यो टिकापुर जस्तो ठाउँमा।
ओहो।
त्यसले गर्दाखेरि एउटा इन्भाइरोमेन्ट दिने हो विद्यार्थीलाई, ताकि ऊ चाहिँ त्यो आफ्नो कोर टेक्निकल सब्जेक्टमा मात्रै एक्सपर्ट हुने होइन कि सर्वाङ्गीण विकास भन्छौँ नि हामी, ओभरअल उसलाई चाहिँ डेभलपमेन्टको लागि चाहिँ एउटा अपर्च्युनिटी, त्यो वातावरण चाहिँ हामीले दिएको हुन्छौँ यहाँ।
हजुर हजुर
र त्यो मात्रै नभएर यो जुन चाहिँ एउटा लैङ्गिक समानता भन्ने कुराहरू छ नि, इन्क्लुजिभ खालको इन्भाइरोमेन्ट हामीले क्रिएट गर्ने हो, त्यो किसिमका बिहेभियरहरू पनि सिकाउँछौँ।
हजुर हजुर
त्यति मात्रै नभएर भोलि जुनसुकै देशमा जाओस् अथवा जुनसुकै ठाउँमा जाओस् ऊ काम गर्न अथवा एजुकेसनको लागि जाओस्, त्यति बेला उसले जान्नुपर्ने अहिलेका न्यूनतम पनि यो 21st century स्किल्सहरू भन्छौँ हामी चाहिँ है, त्यस्ता कुराहरू, अलिकति यो ग्रिनिङको टिभेटलाई ग्रिनिङ टिभेटका कुराहरू, वेस्ट म्यानेजमेन्टकै कुराहरू, how to deal with people होइन, how to work in team, यस्ता कुराहरू, अलिकति वर्क एथिक्सहरू, प्रोफेसनल एथिक्सहरू, यस्ता यस्ता कुराहरू पनि हामी सिकाएर उसलाई चाहिँ कस्तो भन्दाखेरि ऊ आउँदाखेरि एसीबाट मात्रै आएको हुन्छ नि त, जाने बेलामा ऊ चाहिँ जहाँ पनि कम्पिटेटिभ होस्, प्रतिस्पर्धी बनोस् भन्ने नै उद्देश्य।
हजुर
त्यो किसिमले हाम्रा एक्टिभिटिजहरू, त्यो हाम्रो जुन रणनीति भने नि मैले भिजन राखेँ नि स्ट्रेटेजी, त्यसमा चाहिँ यी कुराहरूलाई चाहिँ इन्हान्स हुने किसिमका हाम्रो एक्टिभिटिजहरू छन्।
हजुर हजुर। अनि हजुर हजुर हजुर।
त्यो पनि एउटा आकर्षणको केन्द्र हो। अर्को चिज यहाँको वर्क इन्भाइरोमेन्ट, पूर्वाधार, फेसिलिटिजहरू त्यो त छँदैछ।
अनि अर्को कुरा नि, त पढेर मात्र भएन, पढिसकेपछि उद्यमशीलतामा पनि लाग्नु पर्दछ होइन? यो सन्दर्भमा यहाँको शिक्षालयले के गर्दैछ?
हो। के गरेका छौँ भन्दाखेरि यो क्षेत्र वरिपरिका अलिकता सम्बन्धित पेसा, मानौ फर इक्जाम्पल किसान नै भनौँ न, एउटा परिचित किसान त्यस्ता भयो, अनि पछि लाइभ स्टक सेक्टरको यस्ता यस्ता मान्छेहरूलाई हामीले चाहिँ के गर्छौँ, म्यानेजमेन्ट कमिटीमै राखेका छौँ कि उहाँलाई इन्भाइटिजको रूपमा एउटा चाहिँ इन्डस्ट्रिजको एउटा कमिटी नै बनाएर उहाँहरूबाट सरसल्लाह लिने, उहाँहरूका फार्महरूमा प्र्याक्टिस गर्न लगाउने, पठाउने, त्यसको लागि हामीसँग स्कुल बस पनि छ।
हजुर हजुर।
वर्क प्लेस बेस्ड लर्निङ हेर्नुहोस् है, त्यो भनेको यहाँका जो सफल व्यवसायीहरूकै फिल्डमा फार्ममा गएर विद्यार्थीहरूलाई प्र्याक्टिस गराउने र सँगसँगै के सिकाउने भने ल यो चिजको उत्पादन खर्च कति, भोलि आइसकेपछि यो सेल गर्दाखेरि कति प्रफिट हुँदो रहेछ, कुन क्रप्स अथवा कुन चाहिँ सेक्टरमा काम गर्दाखेरि चाहिँ त्यो प्रफिटेबल छ आदि इत्यादि कुराहरू पढ्ने दौरानमै सिकाइन्छ। सँगसँगै अर्को के गर्ने गरेको छ भने हामीले यो बिजनेस इन्क्युबेसन सेन्टरको पनि एउटा अवधारणा छ। त्यो विद्यार्थीलाई मात्रै नभएर हामी यो कम्युनिटीलाई पनि त्यो सर्भिस दिन्छौँ।
जस्तो प्राविधिक जनशक्ति कति तयार गरेको छ, केही तथ्याङ्क छ होला नि यहाँसँग?
एनुअल इन्टेक भनेको 212 जना हो, भनेपछि वर्षेनी 212 जना चाहिँ फाइनल इक्जाम अपियर गर्छ।
समग्र
समग्रमा गर्दाखेरि नियर अबाउट 600 प्लस ग्रेजुएट्सहरू चाहिँ पास भएर विभिन्न क्षेत्रमा गइसकेका छन्।
ग्रेजुएटहरूको रोजगारीको अवस्थाको कुरा गर्नु पर्दाखेरि यसलाई जोडेर भन्नुपर्दा
म मोटामोटी हाम्रा विद्यार्थीहरू एउटा हायर एजुकेसनमा, एउटा निजामती सेवामा, अरू चाहिँ यस्तो प्राइभेट सेक्टरमा पनि यो छन् र फार्म आफ्नो व्यवसाय गरेर पनि बसिरहेका छन्। यो चारवटा सेक्टर मैले देखिरहेको छु।
हजुर हजुर। अब जाँदा जाँदै प्राविधिक शिक्षा अध्ययन गर्न चाहने विद्यार्थी तथा अभिभावकहरूलाई यहाँले अन्त्यमा के भन्न चाहनुहुन्छ?
प्राविधिक शिक्षा यस्तो छ, बाहिरबाट हेर्दाखेरि महँगो छ जस्तो लाग्छ, कति त एकदम अफोर्डेबल शिक्षा पनि छ यो।
हजुर हजुर।
हाम्रो जस्तो इन्स्टिच्युटमा हामी एकदम न्यूनतम शुल्कमा विद्यार्थीहरूलाई पढाउँछौँ। त्यसकारण आर्थिक बर्डन पनि प्यारेन्ट्सहरूलाई, अभिभावकलाई त्यति त्यसको बारेमा चिन्ता गर्नु पर्दैन।
हजुर।
अर्को कुरा अहिलेको जमाना भने टेक्नोलोजीकै हो, प्रविधिकै हो। किन भन्दाखेरि अघि मैले पनि भनिसकेँ त, जागिरकै मुख ताकेर बसिराख्नु परेन क्या, आफूसँग भएको सामान्य रिसोर्सलाई पनि युटिलाइज गरेर आय आर्जन गर्न सक्ने क्षमतावान बनाउनलाई त्यो प्राविधिक शिक्षा हो नि त। अब यसै पढेका भाइ बहिनीहरूलाई चाहिँ प्राविधिक शिक्षा नै तपाईँको गन्तव्य हो होइन। किन there are so many options, धेरै अप्सन्सहरू छ। आफ्नो कसैको प्रेसरमा ऊ भन्दा पनि आफ्नो ड्रिम के हो, एसपिरेसन्स के हो होइन, त्यसले कुन शिक्षातिर आफूलाई डोर्याउँछ, प्राविधिक शिक्षा मध्येमा पनि कुन चाहिँ त त्यसमा जानुहोस्, किन त्यो आफ्नो इन्ट्रेस्ट म्याच पनि हुनुपर्छ। त्यो गऱ्यो भने तपाईँ शिक्षा पनि राम्रोसँग हासिल गर्नुहुन्छ र जीवनमा एउटा सफल व्यक्ति पनि बन्नुहुन्छ। र यो सिकिसकेपछि धेरै टाढा रोजगारीको लागि अवसर खोजिराख्नु पर्दैन, आफै पनि आफ्नो स्वरोजगार पनि गर्न सकिन्छ। त्यसकारण यो प्राविधिक शिक्षा चाहिँ यहाँहरू आउनुहोस्, बुझ्नुहोस्। हाम्रो यहाँ स्कुलमा काउन्सिलरहरू हुन्छ, यही हामी सिकाइरहेको हुन्छौँ, बुझाइरहेको हुन्छौँ। त्यसकारण प्रष्ट बुझेर आउनुहोस् भन्न चाहन्छु।
अहिले सुन्नुभयो सीटीईभीटीको आङ्गिक शिक्षालय टिकापुर बहुप्राविधिक शिक्षालय टिकापुर कैलालीका शिक्षालय प्रमुख इन्जिनियर पारस खड्कासँग शिक्षालयको बारे गरिएको कुराकानी। आजलाई प्राविधिक तथा व्यावसायिक शिक्षा रेडियो कार्यक्रम यति नै। यतिन्जेल कार्यक्रम सुनिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो आगामी कार्यक्रम जेठ महिनाको 1 गते बिहिबार बिहान 7:40 बजे सुन्न नभुल्नुहोला। आजको प्राविधिक तथा व्यावसायिक शिक्षा रेडियो कार्यक्रमलाई सहजीकरण गर्नुहुने सीटीईभीटी सूचना तथा अनुसन्धान महाशाखाका उपनिर्देशक एकराज अधिकारीलाई धन्यवाद दिँदै कार्यक्रम संयोजक हरिगिरी, प्रविधि संयोजनमा मिनर्भा बज्राचार्यसँगै सहकर्मीहरू अनिता आचार्य, रमेश भट्ट अनि म रुक्मिणी पोखरेल हामी सबै बिदा हुन्छौँ। हवस् त, नमस्कार।